नमस्कार, म कल्पना रायमाझी। नेपालको ग्रामीण क्षेत्रले प्रकृतिसँगको सरलता, लचिलोपन र सद्भावको जीवन्त चित्र कोरेको छ। पहाडी क्षेत्रहरू, परम्परागत गाउँहरू र नजिकको सामुदायिक जीवनद्वारा विशेषता यी क्षेत्रहरूले कृषि जीविकाको सारलाई मूर्त रूप दिन्छ। ग्रामीण नेपालको जीवन कृषिको वरिपरि घुम्छ। किसानहरूले ठाडो ढलानमा सावधानीपूर्वक खेती गर्छन्, हरियालीको माहौल सिर्जना गर्दछ जुन परिदृश्यमा फैलिएको छ। परम्परागत घरहरू, प्राय स्थानीय रूपमा स्रोत सामग्रीहरूबाट बनेका, पहाडहरूमा अडिग, यस क्षेत्रको सांस्कृतिक र वास्तुकला सम्पदा झल्काउँछ। दैनिक जीवनको लय परिवर्तनशील मौसमहरूद्वारा चिन्ह लगाइन्छ, जीवन्त रोपन मौसमदेखि रमाइलो फसल पर्वहरूसम्म, जसले समुदायहरूलाई एकसाथ ल्याउँछ। दुर्गम भूभाग र आधुनिक सुविधाहरूमा सीमित पहुँचका चुनौतीहरूका बावजुद मानिसहरूले लचिलोपन तिनीहरूको संसाधन र साम्प्रदायिक बन्धनमा स्पष्ट छ। गाउँलेहरू प्राय निर्वाहमुखी खेतीमा संलग्न हुन्छन्, धान, मकै र कोदो जस्ता बालीहरू खेती गर्छन्। नेपालको जीवन्त सांस्कृतिक क्षेत्रमा योगदान पुर्याउँदै कृषिभन्दा बाहिर ग्रामीण समुदायहरूले प्राय परम्परागत शिल्पकला प्रदर्शन गर्छन्, जुन सिपहरू पुस्तासम्म हस्तान्तरण हुन्छन्। ग्रामीण क्षेत्रहरूमा जीवनको सुस्त गतिले हलचल सहरी केन्द्रहरूको एकदमै भिन्नता प्रदान गर्दछ, जसले बासिन्दाहरूलाई उनीहरूको वरपरको गहिरो सम्बन्ध कायम गर्न अनुमति दिन्छ। नेपाल आधुनिकीकरण हुँदै जाँदा यी ग्रामीण क्षेत्रहरू सांस्कृतिक सम्पदाको संरक्षकको रूपमा उभिएका छन् र परम्परा र प्रगतिको सहअस्तित्वको उदाहरण हुन्। यी समुदायहरूले सामना गरेका चुनौतीहरूले हिमालयको मुटुमा सन्तुलित र समृद्ध ग्रामीण जीवन सुनिश्चित गर्न दिगो विकास, पूर्वाधार सुधार र शिक्षा र स्वास्थ्य सेवामा पहुँचको महत्त्वलाई पनि जोड दिन्छ। नेपाल, विविध परिदृश्य र समृद्ध सांस्कृतिक भूमि, यात्रुहरूलाई यसको प्रतिष्ठित हिमालयन चुचुराहरूबाट बाहिर राष्ट्रको आत्माले यसको ग्रामीण केन्द्रको अन्वेषण गर्न सङ्केत गर्दछ। नेपालमा ग्रामीण पर्यटन एक बढ्दै गइरहेको क्षेत्र हो, जसले आगन्तुकहरूलाई परम्परागत गाउँहरूको प्रामाणिक दैनिक जीवनमा आफूलाई डुब्ने अनौठो अवसर प्रदान गर्दछ, जसले परम्परागत पर्यटकीय पदमार्गभन्दा बाहिर जाने परिवर्तनकारी अनुभव प्रदान गर्दछ। नेपालमा ग्रामीण क्षेत्रहरू छानाका खेतहरूबीच बसेर र हरियाली पहाडहरूले घेरिएका, कृषि जीविकोपार्जनको सादगी, लचिलोपन र समय सम्मानित परम्पराहरूलाई मूर्त रूप दिन्छ। हलचल हुने सहरी केन्द्रहरूबाट टाढा यी गाउँहरूले संसारबाट भाग्ने प्रस्ताव गर्छन्, जहाँ जीवनको लय परिवर्तनशील मौसमहरूसँग मेल गरिएको छ र साम्प्रदायिक बन्धनहरूले अस्तित्वको कपडा बनाउँदछ। ग्रामीण नेपालको मुटुमा मानिस र भूमिबीचको आत्मीय सम्बन्ध रहेको छ। ग्रामीण क्षेत्रका आगन्तुकहरूले भिरालो खेतहरूको सावधानीपूर्वक खेती गरेको प्रत्यक्ष रूपमा देख्छन्, जहाँ किसानहरूले कुशलतापूर्वक धान, मकै र कोदो जस्ता बालीहरू लगाउँछन्। कृषि पात्रोले जीवनको गतिलाई निर्देशित गर्दछ, रमाइलो रोपनको मौसमदेखि साम्प्रदायिक उत्सवहरू जुन प्रशस्त फसलहरूसँगै हुन्छ। ग्रामीण नेपालका गाउँहरू परम्परागत घरहरूले सजिएका हुन्छन्। उक्त किसिमको घर काठ र ढुङ्गा जस्ता स्थानीय रूपमा स्रोत सामग्री प्रयोग गरेर निर्माण गरिएको हुन्छ। होमस्टेमा बस्दा पाहुनाहरूलाई स्थानीय परिवारसँगै बस्न, परम्परागत खाना बाँड्न र दैनिक गतिविधिहरूमा भाग लिन दिने गरी घनिष्ठ अनुभव प्राप्त हुन्छ। यो इमर्सिभ दृष्टिकोणले अन्तरसांस्कृतिक आदानप्रदानलाई बढावा दिन्छ, अवरोधहरू तोड्छ र दिगो जडानहरू बनाउँछ। ग्रामीण पर्यटनले चाडपर्वहरूको दृश्यमार्फत नेपालको सांस्कृतिक सम्पदाको जीवन्त अनावरण गर्दछ। परम्परागत नृत्य, सङ्गीत र अनुष्ठानहरू प्रदर्शन गर्ने उत्सवहरूमा आगन्तुकहरूलाई प्राय खुल्ला हातले स्वागत गरिन्छ। धार्मिक र कृषि प्रचलनहरूमा गहिरो जरा गाडिएका चाडपर्वहरूले नेपाली समुदायको आत्मालाई झ्याल प्रदान गर्दछ र उनीहरूको समृद्ध सांस्कृतिक विरासतको प्रत्यक्ष अनुभव प्रदान गर्दछ। नेपालमा ग्रामीण पर्यटनको मुख्य पक्ष यसको दिगोपनप्रतिको प्रतिबद्धता हो। धेरै पहलहरू प्रकृति र मानव गतिविधिबीचको नाजुक सन्तुलन जोगाउन केन्द्रित छन्। यी प्रयासहरूमा पर्यावरण मैत्री होमस्टे, जिम्मेवार पदयात्रा अभ्यासहरू र स्थानीय बासिन्दाहरूलाई सशक्तिकरण गर्ने समुदायमा आधारित पर्यटन परियोजनाहरू समावेश छन्। लक्ष्य यी ग्रामीण परिदृश्यहरूको अद्वितीय सांस्कृतिक र प्राकृतिक सम्पदामा सम्झौता गर्नुको सट्टा पर्यटन प्रवर्धन सुनिश्चित गर्नु हो। नेपाल यसको पदयात्रा मार्ग र हिमाली साहसिक कार्यका लागि प्रख्यात छ भने ग्रामीण पर्यटनले अन्वेषणको फरक पक्ष प्रदान गर्दछ। आगन्तुकहरूले चरा अवलोकन, प्रकृति पदयात्रा र सांस्कृतिक भ्रमणहरू जस्ता गतिविधिहरूमा संलग्न हुन सक्छन्, विभिन्न वनस्पतिहरू, जीवजन्तुहरू र पहाडी इलाका बाहिर फस्टाउने परम्पराहरूमा अन्तर्दृष्टि प्रदान गर्न सक्छन्। यी अनुभवहरूले नेपालको बहुआयामिक सौन्दर्यको समग्र ज्ञान प्रदान गर्दछ। ग्रामीण पर्यटनको आकर्षणका बावजुद पनि चुनौतीहरू यथावत छन्। यातायात र आधारभूत सुविधाहरूमा पहुँचसहित सीमित पूर्वाधारले अवरोध खडा गर्न सक्छ। यद्यपि यी चुनौतीहरूले दिगो विकासका लागि अवसरहरू पनि प्रदान गर्दछन्। पूर्वाधार सुधार, सामुदायिक सशक्तिकरण र सीप विकासमा केन्द्रित पहलहरू नेपालमा ग्रामीण पर्यटनको दीर्घकालीन सफलता सुनिश्चित गर्न आवश्यक घटक हुन्। नेपालको ग्रामीण पर्यटनको एक परिभाषित विशेषता भनेको स्थानीय समुदायको सक्रिय सहभागिता हो। सामुदायिक आधारित पर्यटन परियोजनाहरूले गाउँलेहरूलाई आफ्नो सम्पदा प्रदर्शन गर्न र जीविका कमाउनको लागि होस्ट, गाइड र कारिगर बन्न सशक्त बनाउँछ। यी पहलहरूको समावेशी प्रकृतिले स्थानीय जनतामा गर्व र स्वामित्वको भावनालाई बढावा दिन्छ। ग्रामीण पर्यटनले आगन्तुक र स्थानीयबीच सांस्कृतिक आदानप्रदानको मञ्चको रूपमा काम गर्छ। यात्रुहरूले परम्परागत खेती गर्ने अभ्यासहरूबारे जान्न, स्थानीय उत्सवहरूमा भाग लिने र गाउँलेहरूसँग कथाहरू साझा गर्ने अवसर पाउँछन्। फलस्वरूप स्थानीयहरूले विभिन्न संस्कृतिहरूसँगको सम्पर्कबाट लाभान्वित हुन्छन्, आपसी समझदारी र प्रशंसा बढाउँछन्। नेपालको ग्रामीण पर्यटनको भविष्यमा ठूलो प्रतिज्ञा छ। विश्वव्यापी यात्रा परिदृश्य विकसित हुँदै जाँदा प्रामाणिक अफ the beat path अनुभवहरूमा बढ्दो चासो छ। ग्रामीण पर्यटन सांस्कृतिक विसर्जन र दिगोपनमा जोड दिएर उनीहरूले भ्रमण गर्ने ठाउँहरूसँग अर्थपूर्ण जडान खोज्ने विवेकी यात्रुहरूको प्राथमिकताहरू पुरा गर्न राम्रो स्थितिमा छ। नेपालको ग्रामीण पर्यटनले यात्रुलाई पहाडी क्षितिजहरू पार गर्न र हिमालयको केन्द्रबिन्दुमा प्रकट हुने आत्मा उत्तेजक कथाहरू पत्ता लगाउन निमन्त्रणा गर्दै प्रामाणिक गाउँ अनुभवहरूको प्रवेशद्वार खोल्छ। ग्रामीण नेपालको यात्रा सादगी, सामुदायिक र राष्ट्रको स्थायी भावनाको उत्सव हो, जसले आगन्तुकलाई दर्शकको रूपमा मात्र होइन, साझा सांस्कृतिक ओडिसीमा सहभागीको रूपमा स्वागत गर्दछ। नेपालको ग्रामीण पर्यटनको अथाह सम्भावना बोकेको छ, जसले प्रामाणिक गाउँ अनुभवको प्रवेशद्वार प्रदान गर्दछ र ग्रामीण समुदायको दिगो विकासमा योगदान पुर्याउँछ। यस क्षेत्रलाई बलियो बनाउन र माथि उठाउन धेरै रणनीतिक पहलहरू गर्न सकिन्छ। ग्रामीण पर्यटनको सफलताको लागि सुधारिएको पूर्वाधारमा लगानी सर्वोपरि छ। राम्रो सडक जडान, भरपर्दो यातायात विकल्पहरू र आधारभूत सुविधाहरूमा पहुँच सुनिश्चित गर्नाले आगन्तुकहरूको लागि समग्र यात्रा अनुभवलाई बढावा दिनेछ। पूर्वाधार विकासले पर्यटक र स्थानीय दुवैका आवश्यकताहरूलाई सम्बोधन गर्दै ग्रामीण क्षेत्रमा स्वच्छ खानेपानी, सरसफाइ सुविधा र विद्युत उपलब्ध गराउन पनि विस्तार गर्न सक्छ।
पर्यटनमा सक्रिय सहभागी हुन र लाभान्वित हुन आवश्यक सीप र ज्ञानको साथ स्थानीय समुदायहरूलाई सशक्त बनाउनु महत्त्वपूर्ण छ। आतिथ्यता, भाषा प्रवीणता र बासिन्दाहरूबीच सांस्कृतिक जागरुकता बढाउन प्रशिक्षण कार्यक्रमहरू डिजाइन गर्न सकिन्छ। यसले सेवाको गुणस्तरमा मात्र सुधार गर्दैन, तर समुदायका सदस्यहरूबीच गर्व र स्वामित्वको भावना पनि बढाउँछ। ग्रामीण क्षेत्रहरूमा उपलब्ध अनुभवहरूको दायरा विस्तार गर्नु विविध श्रोताहरूलाई आकर्षित गर्न महत्त्वपूर्ण छ। कृषि पर्यटन, हस्तकला, कार्यशाला र सांस्कृतिक आदानप्रदान जस्ता गतिविधिहरूलाई ग्रामीण पर्यटन प्याकेजहरूमा समावेश गर्न सकिन्छ। विभिन्न प्रकारका अनुभवहरू प्रदान गर्नाले विभिन्न चासो भएका यात्रुहरूको फराकिलो स्पेक्ट्रममा गन्तव्य अपिल गर्न सुनिश्चित गर्दछ। ग्रामीण समुदायमा पर्यटनको प्रभावको नियमित अनुगमन दिगो विकासका लागि अत्यावश्यक छ। मूल्याङ्कन संयन्त्रले सामाजिक आर्थिक लाभ, वातावरणीय प्रभाव र सांस्कृतिक संरक्षण प्रयासहरूको मूल्याङ्कन गर्न सक्छ। यो निरन्तर मूल्याङ्कनले ग्रामीण पर्यटनको विकास समुदाय र आगन्तुक दुवैको दीर्घकालीन हितसँग मेल खाने कुरा सुनिश्चित गर्दछ। पूर्वाधार, सामुदायिक संलग्नता, मार्केटिङ र दिगोपनलाई सम्बोधन गर्ने समग्र दृष्टिकोणलाई कार्यान्वयन गरेर नेपालले आफ्नो ग्रामीण पर्यटनको पूर्ण सम्भावनालाई उपयोग गर्न सक्छ, जसले ग्रामीण क्षेत्रको हितमा योगदान पुर्याउँदै आगन्तुकहरूका लागि यात्रा अनुभवलाई समृद्ध बनाउने विजयको परिदृश्य सिर्जना गर्न सक्छ। धन्यवाद।